गुड मर्निङ गाइज, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू? म पनि एकदमै सन्चै छु भन्नुपर्छ। न्यू डे न्यू भ्लगको साथमा तपाईँहरूको माझमा फेरि पनि आइसकेको छु। उही तपाईँहरूको प्यारो साथी, उही तपाईँहरूको प्यारो मान्छे राजु म। गाइजहरू कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू पनि कमेन्ट गरिदिनु होला। हामी चाहिँ आज यो क्याम्प छोडेर अर्को क्याम्प जाँदैछौँ र क्याम्प छोडेर जानु पूर्व लिएका केही साना भिडियोहरू हो यो चाहिँ। यो चाहिँ हाम्रो क्याम्पको स्थिति हो। यहाँ बाहिरपट्टि देखिने दृश्यहरू हो। यतातिर छ हाम्रो चाहिँ क्याम्प चाहिँ खासमा भन्नुपर्दा। यहाँनिर तल रहेको चाहिँ हाम्रो कम्पनीको अफिस हो के अरे। त्यसै गरी त्यो माथिको 151 नम्बरको यो चाहिँ मेरो पुरानो रुम हो र अहिलेको रुम चाहिँ मेरो यो छ 119। र आज हामी यो क्याम्प छोडेर जाँदैछौँ साथीहरू। लगभग सामानहरू रेडी रेडी अवस्थामा छ। यो चाहिँ मेरो बेड भयो, त्यो चाहिँ धीरज दाई माथि साथी, र सर नाइट ड्युटी। र साथीहरू, यो चाहिँ हामीले युज गर्ने किचन थियो है। हामीहरूले बिहान साँझ सधैँभरि यहीँनिर खाना पकाउने गर्थ्यौँ। अहिले चाहिँ कोही पनि नरहेछ यहाँ। र यो चाहिँ मेरो लकर हो, किचनको लकर। यो दुईवटा, माथिपट्टि दाइको, तलपट्टि मेरो। त्यसै गरी किचन चाहिँ यतापट्टि रहेको थियो, छ होइन अझै पनि, तर हामीले चाहिँ अब यो छोडेर जाँदैछौँ। त्यस कारणले गर्दाखेरि यस्तो छ अवस्था। र अन्त बाहिरतिरको दृश्य हो, अलि फोहोर फोहोर छ क्याम्प चाहिँ। क्लिनरले अझै पनि सफा गरिसकेका छैन, बिहान बिहानै भएर होला सायद। यतातिर चाहिँ धारोहरू भएछ, कुलरहरू लगाइदिएको छ। यतातिर पानीहरू लिनको लागि। अनि त्यसै गरी यताको साइडमा चाहिँ हाम्रो लन्ड्री भइहाल्यो। यतातिर चाहिँ लुगाहरू धुनको लागि। यो चाहिँ हाम्रो वासिङ मेसिनहरूको लाइन चाहिँ यतातिर छ। यतातिर अब थियो भन्नुपर्छ, किनकि आज हामी क्याम्प छोडेर जाँदैछौँ। र यो चाहिँ अर्को किचन सेक्सन है। यतातिर पनि हामीले पकाउन सक्थ्यौँ, पकाएको छौँ कतिपटक। र अहिलेसम्म चाहिँ मैले भिडियो बनाएको थिएन। अब आज छोडेर जाने बेला चाहिँ हल्का बनाइदिनु पर्यो नि त भनेर चाहिँ बनाइदिनु खोजेको मात्र हो। त्यसै गरी यो मात्रै नभएर यतातिरको सेक्सनमा पनि सेम हो, मतलब खानाहरू पकाउनको लागि मान्छेहरूको लागि यस्तो सुविधा व्यवस्था रहेको थियो। साथमा यहाँ पनि छ यो हातहरू धुनको लागि यताउति ऐनाहरू भइगयो। समग्रमा हाम्रो कम्पनी चाहिँ यति नै हो। र यो बिल्डिङमा चाहिँ फर्स्ट र सेकेन्ड तलामा चाहिँ हाम्रो कम्पनीको मान्छेहरू छ। त्यसै गरी उतापट्टिको अर्को क्याम्पमा पनि रहेको छ।
अफिस चाहिँ यहाँनिर हो, यो चाहिँ हाम्रो अफिस हो। र कतिपय साथीहरू ड्युटीको लागि तयारी अवस्थामा बसिसकेका छन्, ड्युटी जाने क्रम छ। बिहान बिहानको भाइब्स छ साथीहरू, ड्युटीको लागि रेडी अवस्थामा। हाम्रो क्याम्पस यहाँनिर खडा छ। र साथीहरू समग्रमा हाम्रो कम्पनी चाहिँ यति नै हो। र साथीहरू चाहिँ बिहान बिहानको भाइब्स है। त्यो चाहिँ सैलुन पनि छ हाम्रोमा, हाम्रै कम्पनीमा छ यो चाहिँ। र यो बिल्डिङमा पनि हाम्रो चाहिँ एउटा फ्लोरमा मात्रै, मतलब फोर्थ फ्लोरमा चाहिँ हाम्रै कम्पनीको क्याम्पहरू रहेको छ। के छ ब्रो, खोलियो रेस्टुरेन्ट, होटल खोलियो? कति बेला खोल्ने हो? ए खुला छ अहिले? ल, यो चाहिँ लाली गुराँसको हुनुहुन्छ। यतातिर चाहिँ सैलुन हो, तर अहिले चाहिँ खोलिसकेको छैन रहेछ। यतातिर भिजिट गराउनुहुन्थ्यो हजुरहरूको लागि बाल काट्ने ठाउँ पनि। यतातिर चाहिँ हामीहरूले लाइक मोबाइलमा रिचार्जहरू गर्नको लागि त्यताको सुविधा रहेको छ। ठिक छ, म तपाईँहरूलाई यतातिरको क्याम्पको पनि भिजिट गराइदिन्छु। यो चाहिँ हाम्रो इस्लाम धर्मावलम्बीहरूको चाहिँ प्रेयर गर्ने ठाउँ, यानि कि नमाज पढ्ने ठाउँ रहेको छ। त्यसै गरी यतातिर वासरुम, यहाँनिर चाहिँ मेस हल छ है। मेस खानाहरू पाउँछ यहाँतिर, लाइक यो टाइपको चाहिँ हुन्छ यहाँनिर मेस। के छ दाइ, के पाकेको छ स्पेसल? के छ दाइ स्पेसल आजको? के छ स्पेसल आजको? क्या स्पेसल है आज का?
स्पेशली अभी मैंने नहीं बनाया, थोड़ा बाद में बनाएगा।
क्या बनाएगा? चिकन। चिकन बनाएगा? चलो मैं आएगा बाद में। यो टाइपको चाहिँ यहाँनिर कम्पनी हुन्छ। यो चाइना कम्पनीहरू छ यतातिर।
我在看我的朋友圈，看人家多少多，那天早上9点就4个8度，
अनि योतिर पनि हाम्रै कम्पनीकोहरूले पनि युज गर्नु पाउँछ है। यो किचन पनि हाम्रै कम्पनीको किचन रहेको छ। कोही मानिसहरूले बिहान बिहान रोटी सेक्दै रहेछ यतातिर। त्यसै गरी यो साइडमा पनि हाम्रै कम्पनीको मानिसहरूले पनि युज गर्न सक्छ खानाहरू पकाउनको लागि। र यतातिर सेम भइहाल्यो अर्को बिल्डिङको जस्तो, वासिङ मेसिन, पानी, त्यसै गरी भाँडाहरू चाहिँ धुनको लागि यताउति। यस्तो रहेको थियो साथीहरू हाम्रो आजको यहाँको बसाइ अन्तिम अन्तिम हो। हामी 9-10 जनाको टोलीलाई अर्को कुनै क्याम्पमा लैजाँदैछ। होप त्यहाँ पनि राम्रै छ। मैले त्यो कम्पनीमा अलरेडी 4-5 महिना गरेर आइसकेको थिएँ अलरेडी पहिले नै। फेरि पनि म तपाईँहरूलाई त्यहाँ गएर पनि यस्तै कम्पनी सम्बन्धीका भिडियोहरू चाहिँ बनाउने छु। कम्पनीको यस्तो यस्तो सुविधा छ भनेर चाहिँ बनाइदिने छु, ताकि नेपालबाट आउने साथीहरूलाई पनि वास्तविकता के हो हैन, दुबईको लेबर लाइफ वास्तविकता कस्तो हुन्छ भन्ने कुरा जानकारी होस्।
भन्ने उद्देश्यले चाहिँ बनाइएको हो। र म तपाईँहरूलाई हामीहरूले ल्याउने मतलब खाद्यान्नहरू, फलफुलहरू लगायतका अन्य सामानहरूकै लागि यहाँतिर हुन्छ बकाला हो, तर अहिले चाहिँ बन्द रहेछ। ब्याड लक साथीहरू। यहाँतिर नि मेसिन छ है पैसा राख्नको लागि, तर बकाला चाहिँ बन्द छ। र यतातिर चाहिँ मानिसहरूले पाकिस्तानको रोटीहरू किन्न मिल्ने व्यवस्था छ है, लाइक यस्तो टाइपको। तर सुरुमा हामी आउँदा चाहिँ थिएन, यो भर्खर भर्खर नयाँ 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 सुरु गरेको छ। मानिसहरू चाहिँ ड्युटी जानको लागि रेडी अवस्थामा, एकदम तयार अवस्थामा बसिरहेका देख्न सकिन्छ होइन त। यहाँनिर मानिसहरू विभिन्न देशको हुन्छ। बिहान बिहानको मर्निङ भाइब्सहरू चाहिँ हामीले बब्बालै पाउन सकिन्छ यहाँनिर। जस सनराइज हुँदैछ, सनसेट भन्छ कि सनराइज भन्छ, म कन्फ्युजन छु। सलुन पनि बन्द छ, ग्रोसरी पनि बन्द रहेछ। ठिकै छ, तपाईँहरूलाई भित्रबाट देखाउन नसके पनि बाहिरबाट भए पनि हामीले यहाँ गएर खान्थ्यौँ, यहाँ गएर बाल काट्थ्यौँ, यहाँ गएर चाहिँ यो यस्तो गर्थ्यौँ त्यस्तो गर्थ्यौँ भनेर चाहिँ सानो जानकारी मात्र हो। यो चाहिँ हाम्रो समग्रमा कम्पनीको वास्तुस्थिति भइगयो। कम्पनीको हाम्रो चाहिँ भिजिट गराइदिएँ मैले है त तपाईँहरूलाई। र यहाँनिर जिम चाहिँ लेखेको छ है, तर यसमा म आएदेखि चाहिँ जिम चाहिँ छैन, भित्रको इक्विपमेन्टहरू सबै निकालेर राखेको छ, मात्र जिम चाहिँ लेखेको छ तर जिम चाहिँ भित्रको छैन। तर अब हामी जहाँ जाँदैछौँ त्यहाँ चाहिँ जिम छ, मजाले जिम गर्नुपर्छ त्यहाँ गएपछि है। ठिक छ साथीहरू, तपाईँहरूलाई मेरो कम्पनी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिनु नभुल्नुहोला भन्दै आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? वासरुम भइगयो, करिडोर। आजको भिडियो के कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा नभुल्नुहोला भन्दै आजको भिडियो म यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you so much, thank you for watching. Keep love, keep supporting, stay tuned guys.